तपाई अहिले एनसीसी युकेद्वारा सञ्चालित उपहार टेलिभिजन हेर्दै हुनुहुन्छ।
यहाँ सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। परमेश्वरलाई चिन्ने विषयमा हामीले श्रृङ्खलाबद्ध रूपमा सिकिराखेका छौँ अनि आज हामी पाँचौँ एपिसोडमा आइपुगेका छौँ। योभन्दा अगाडि मैले तपाईँहरूलाई परमेश्वर आत्मा हुनुहुन्छ भन्ने विषयमा बाँटेको थिएँ अनि आज चाहिँ विशेष गरी म तपाईँहरूको अगाडि परमेश्वर अनन्तको हुनुहुन्छ, इटर्नल गड है, अनन्ततासम्म कहिले पनि अन्त नहुने उहाँको गुण परमेश्वर हुनुहुन्छ, त्यसलाई हामी अलिकति आज हेर्नेछौँ। वेस्टमिन्स्टर क्याटेकिजमको चौथो प्रश्न, what is God, who is God भन्ने प्रश्नलाई हामीले त्यो प्रश्नको उत्तरबाट हामीले एक एकवटा परमेश्वरको गुणहरूलाई हेरिराखेका छौँ। म फेरि पनि त्यो प्रश्न उत्तर पढिदिन चाहन्छु। परमेश्वर को हुनुहुन्छ? परमेश्वर एक असीम अनन्त आत्मा हुनुहुन्छ जो आफ्नो अस्तित्व, ज्ञान, शक्ति, पवित्रता, न्याय, भलोपन र सत्यतामा अपरिवर्तनीय हुनुहुन्छ। परमेश्वर एक असीम अनन्त आत्मा। सो अनन्त भन्ने कुरालाई चाहिँ परमेश्वरको अनन्तताको बारेमा चाहिँ आज हामी हेर्नेछौँ। हाम्रो परमेश्वर, हामीले आराधना गर्ने परमेश्वर चाहिँ बिना सुरुवातको अनि बिना अन्त हुनुहुने, सदा सर्वदा रहनुहुने, एभरलास्टिङ टु एभरलास्टिङ भन्छ है, अनन्तको परमेश्वर हुनुहुन्छ। एल ओलाम भनेर उहाँको नाम, एल ओलाम, उहाँ चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ है। भजन सङ्ग्रह 90:2 यसरी भन्दछ, पहाडहरू उत्पन्न हुनुभन्दा अगाडि अथवा तपाईँले पृथ्वी र संसार सृजनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको अनन्तताको बारेमा हामी यहाँनिर पाउँदछौँ है सफासँगले। अनि यसरी नै अनेकौँ वचनहरूले यो कुरालाई पुष्टि गरेको छ है। व्यवस्था 33:27 हामीले पढ्यौँ भनेदेखिलाई त्यहाँनिर अनन्तको परमेश्वर भनिएको कुरा हामी पाउँदछौँ। यसरी नै रोमी 1:20 परमेश्वरको अनन्तको शक्ति र सामर्थ्यको बारेमा कुरा गरेको छ, अनन्तको सामर्थ्य है। अनि एफिसी 3:11 परमेश्वरको अनन्तको उद्देश्य, इटर्नल पर्पसको कुरा गरेको छ है। अनि पहिलो तिमोथी 6:16 पदले परमेश्वरको अनन्तको शासन, डोमिनियनको विषयमा कुरा गरेको हामी त्यहाँनिर पाउँदछौँ। परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ, उहाँको न सुरुवात भयो न अन्त हुनेछ। अब हामी मानिस जाति चाहिँ विशेष गरी हाम्रो सुरुवात भयो अनि हाम्रो अन्त हुन्छ हाम्रो जीवनको। त्यसै कारणले अनि हामी समयको परिधिभित्र हामी बाँच्दछौँ। त्यसै कारणले हामीलाई चाहिँ अब यो विचार अनन्तको हुनुहुन्छ भन्ने विचारलाई सबै बुझिसक्न सम्भव छैन, किनकि हाम्रो दिमागले भ्याउँदैन त्यो डिमेन्सनमा सोच्नलाई है। यसैले हामीलाई कठिन पनि पर्छ सोचेरै यो कुरा बुझिसक्नलाई चाहिँ। तर लेखिएको वचनमा हामी भरोसा पर्न सक्छौँ कि हाम्रो परमेश्वर चाहिँ इटर्नल अनन्तको परमेश्वर हुनुहुन्छ। यशैया 26:4 भन्छ कि परमेश्वर चाहिँ अनन्तको पिता हुनुहुन्छ, इटर्नल एभरलास्टिङ फादर, अनन्तको पिता हुनुहुन्छ है। अनि प्रस्थान 3:4 पद अनुसार परमेश्वरले उहाँको नाम I am who I am, म हुँ जो म हुँ भनेर भन्नुभएको कुरा हामी त्यहाँनिर पाउँदछौँ। म थिएँ, म छु, म हुनेछु, तिनटै कुरा समेटिन्छ यसमा है। इटर्नल I am, उहाँ चाहिँ अनन्तको म हुँ, प्रेजेन्ट, वर्तमान हुनुहुन्छ। अनन्तको लागि उहाँ वर्तमान, समय चाहिँ उहाँको लागि अनन्तको वर्तमान हो है। हाम्रो लागि चाहिँ विगत होइन, वर्तमान अनि भविष्यमा हामी बाँटिएको छ हाम्रो जीवन चाहिँ। तर परमेश्वर चाहिँ अनन्ततालाई उहाँले आफ्नो हातमा राख्नुभएको छ अनि परमेश्वर चाहिँ सधैँको लागि वर्तमान हुनुहुन्छ। म हुँ भनेर उहाँले आफ्नो नाम भन्नुभएको छ। I am, not I was, I will be, but I am है। प्रकाशित वाक्य 1:8 पद अनुसार अल्फा अनि ओमेगा, फर्स्ट एन्ड लास्ट परमेश्वर हुनुहुन्छ। परमेश्वर पिता मात्र होइन, पुत्र येशू ख्रीष्ट पनि अनन्तको हुनुहुन्छ है। प्रभु येशू ख्रीष्टको सृजना भएको होइन, कुनै समयको कुनै पोइन्टमा प्रभु येशू ख्रीष्टको सृष्टि गरिएको होइन। उहाँ पनि न सुरु न अन्त, उहाँ इटर्नल सन हुनुहुन्छ, अनन्तको मुक्तिदाता पुत्र हुनुहुन्छ। यूहन्ना 1:1 हामीले पढ्यौँ भनेदेखिलाई उहाँ अनन्तदेखि परमेश्वर पितासँग नै अस्तित्वमा हुनुहुन्छ। यूहन्ना 8:58 प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, I am. Abraham हुनुभन्दा अगाडि नै म हुँ उहाँले भन्नुभएको छ है। प्रभु येशू ख्रीष्टले पनि परमेश्वरको नाम आफ्नो नाम भन्नुभएको छ, I am. येशू ख्रीष्ट पुत्र येशू पनि अनन्तको वर्तमान हुनुहुन्छ। कलस्सी 1:16 अनुसार येशू ख्रीष्टद्वारा सबै कुरा सृष्टि गरिए। सो सृष्टि गरिएको कुराहरू चाहिँ येशू ख्रीष्टद्वारा सृष्टि गरिए भन्नुको अर्थात् येशू ख्रीष्ट सृष्टि गरिएको कुराहरूभन्दा अगाडि नै हुनुहुन्थ्यो है। अनि पुत्र प्रभु मात्रै होइन, पवित्र आत्मा परमेश्वर पनि इटर्नल अनन्तको परमेश्वर हुनुहुन्छ। सृष्टिको सुरुमा सृष्टि हुँदै गर्दा पवित्र आत्मा हुनुहुन्थ्यो है। यो उत्पत्ति 1:3 हामी पाउँछौँ, परमेश्वरको आत्मा मण्डराइराख्नु भएको थियो। अनि हिब्रू 9:14 पवित्र आत्मालाई अनन्तको आत्मा भनेको छ, इटर्नल स्पिरिट। हामीले आराधना गर्ने परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। अब अलिकति हामी समय अनि अनन्ततालाई अलिकति जटिल छ तर बुझ्ने कोसिस गर्नेछौँ है। मोडर्न कस्मोलोजी जति पनि यो ब्रह्माण्डको अध्ययनहरू छ आधुनिक, यसले पनि अहिले आएर चाहिँ मानिलियो कि यो विश्व ब्रह्माण्ड चाहिँ सधैँदेखि रहिआएको चाहिँ होइन, तर कुनै समयमा यसको सुरुवात भएको थियो। It had a beginning भनेर स्टिफन हकिन्स भन्ने प्रख्यात, जो बित्नुभयो भर्खरै, स्टिफन हकिन्स भन्ने प्रख्यात वैज्ञानिकले पनि के कुरा भन्नुभएको छ भनेदेखिलाई जापानमा उहाँको एउटा लेक्चरमा उहाँले के भन्नुभयो भनेदेखिलाई अब हामीलाई यो थाहा लागिसकेको छ कि यो universe it had a beginning, समयको नै सुरुवात भएको छ, समय पनि कुनै समयमा सुरु भएको छ है। परमेश्वरको जसरी उत्पत्तिमा हामी पाउँछौँ, आदिमा परमेश्वरले स्वर्ग अनि पृथ्वी सृष्टि गर्नुभयो, आदिमा, इन the beginning, time आफैको पनि सुरुवात भएको छ त्यहाँनिर। परमेश्वर चाहिँ टाइम समयदेखि बाहिर हुनुहुन्छ, समयको पनि सुरुवात भएको कुरा चाहिँ मोडर्न कस्मोलोजीले पनि अहिले स्वीकार गरेको छ है। हामी चाहिँ समयको कुनै पोइन्टमा सृष्टि गरिएको प्राणीहरू हौँ, त्यसै कारणले हामीले त्यो परिधिमा हामीले सोच्नु सक्दैनौँ, त्यो डिमेन्सनमा हाम्रो माइन्डले कम्प्रिहेन्ड गर्नु सक्दैन। तर परमेश्वरले चाहिँ अनन्ततालाई यसरी हेर्नुहुन्छ हत्केलामा है। अनि परमेश्वरको लागि चाहिँ यो साधारण कुरा हो, तर तपाईँ अनि मेरो लागि चाहिँ अनन्तता बुझ्नु हाम्रो यो सानो 3 पाउन्ड ब्रेनले गाह्रो पर्छ है। एउटा उदाहरण म तपाईँलाई दिन चाहन्छु है। C.S. Lewis भन्ने एकजना लेखक हुनुहुन्छ, अवश्य पनि तपाईँले चिन्नुहुन्छ, जो पहिला नास्तिक हुनुहुन्थ्यो, पछि गएर प्रभुलाई ग्रहण गर्नुभयो अनि धेरै प्रभावकारी पुस्तकहरू लेख्नुभएको छ है। अनि मियर क्रिस्चियनिटी भन्ने उहाँको एउटा पुस्तकमा C.S. लुइसले एउटा राम्रो उदाहरण दिनुभएको छ है। अनि कस्तो भनेदेखिलाई एकजना उपन्यासकारले उपन्यास लेख्दैछ अनि उसको उपन्यासभित्र उसको एउटा पात्र छ, मेन क्यारेक्टर है। अनि त्यो उपन्यासभित्रको त्यो जो उसको पात्र छ क्यारेक्टर, उसको लागि उपन्यासभित्रको संसार यथार्थ हो है। पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन उसको लागि उपन्यासभित्रको समय परिधि उसको लागि यथार्थ हो। अनि उपन्यासकारले चाहिँ, अथरले चाहिँ जस्तै आज एउटा पोइन्टसम्म लेखिसकेर अथर चाहिँ, उपन्यासकार चाहिँ 2-3 महिनाको लागि घुम्न जानुभयो। अनि 2-3 महिना बाद फर्केर आएर उसले आफ्नो उपन्यासलाई फेरि नयाँ पन्नामा अर्को दिन भनेर लेख्यो भने त्यो उपन्यासको पात्रको लागि त अर्को दिनै हो त्यो, तर वास्तवमा उपन्यासकारको लागि चाहिँ 2 महिना ऊ भेकेसनमा गएर आइसकेको छ है। तर त्यो उपन्यासको पात्रले चाहिँ उपन्यासबाट फुत्तै बाहिर निस्केर लेखकको संसारको डिमेन्सनलाई हेर्न र बुझ्न उसको लागि असम्भव छ है। त्यो नोभलको क्यारेक्टरको लागि चाहिँ it is next day, अनि उसले त्यो नोभलबाट बाहिर निस्केर एक महिना कसरी समय बितायो उसको लेखकले त्यो कुरा बुझ्नु सक्दैन, त्यो डिमेन्सनलाई जसरी बुझ्नु सक्दैन। त्यसरी नै हामी पनि समयको परिधिभित्र जिउने बानी भएको कारणले अनि हाम्रो यथार्थ त्यो भएको कारणले यहाँबाट फुत्तै निस्केर यो डिमेन्सनबाट निस्केर हामीले परमेश्वरले कसरी समय अनन्ततालाई आफ्नो हत्केलामा 1000 दिन उहाँको लागि एक दिन, अनि होइन वचनले भनेको कुरा हामी पाउँछौँ, एक दिन उहाँको लागि 1000 दिन जस्तै त्यो डिमेन्सनमा परमेश्वरले कसरी काम गर्नुहुन्छ तपाईँ अनि मैले अहिले बुझ्न सक्दैनौँ, हाम्रो लागि गाह्रो छ है। अनि एकजना व्यक्तिले पनि राम्रो उदाहरण दिनुभएको छ, कम्प्युटर चाहिँ डिजाइनरको, इन्भेन्टरको है। त्यो कम्प्युटर प्रोग्रामिङ, सफ्टवेयर प्रोग्रामिङ गर्ने मान्छेले सफ्टवेयर बनाउँछ, त्यो कम्प्युटरभित्रबाट चाहिँ मान्छे फुत्तै निस्केर आएर त्यो कम्प्युटर बनाउने इन्भेन्टरको संसार परिधि उसले बुझ्न सक्दैन। उसको जीवन, उसको सोचाइ, उसको परिदृश्य सबै कम्प्युटरभित्र नै सीमित छ। अनि त्यसरी नै तपाईँ अनि मैले पनि परमेश्वरको डिमेन्सन्सहरूलाई बुझ्न सक्दैनौँ। तर लेखिएको वचन चाहिँ आकाशमा स्थिर छ, परमेश्वरको वचन। हामी यो विश्वास गर्छौँ कि परमेश्वर अनन्तको परमेश्वर हुनुहुन्छ। हाम्रो अहिलेको जिउँदै गरेको संसारमा चाहिँ हाम्रो यथार्थ समय चाहिँ एउटा सिधा चाहिँ दिशामा हिँडिराखेको छ। समय लिनियर भन्छ नि, वान डिरेक्सनमा मात्रै छ नि त टाइम। हिजो थियो, आज छ, अब पल बित्दै जाँदैछ, भोलि हुन्छ। सो हामी चाहिँ यसरी जाँदैछौँ समयमा। अनि यो नै हो हाम्रो लागि समय एक्सपिरियन्स गर्ने, हामीले समय उपभोग गर्ने सम्भावना हाम्रो लागि त्यति नै हो कि हामी समयसँगै अगाडि बढिराखेका छौँ। ब्याकवर्ड्स जानु सक्दैनौँ, होइन, साइडवेज जानु सक्दैनौँ, खालि अगाडि लिनियर छ हाम्रो लागि चाहिँ टाइम। परमेश्वरको लागि चाहिँ त्यो लिमिटेसन छैन। परमेश्वरले चाहिँ एकैचोटि अनन्ततालाई हेर्न, परमेश्वर चाहिँ समयको परिधिभित्र नहुनु तर समयको परिधिदेखि बाहिर हुनुले चाहिँ उहाँको सिद्धता र उहाँको शक्तिलाई देखाउँदछ कि परमेश्वरको काम र शक्तिलाई, परमेश्वरको योजनाहरूलाई चाहिँ समयले बाँधेर राख्न सक्दैन। अनि परमेश्वरलाई चाहिँ तपाईँ अनि मलाई जस्तो समय अनुसार विकसित हुँदै जान, डेभलप हुँदै जान, सुधार गर्दै जान, सुध्रिँदै जान आवश्यक छैन। परमेश्वर चाहिँ सिद्ध हुनुहुन्छ। तपाईँ अनि म चाहिँ विगतमा, वर्तमान र भविष्यकालमा जिउँछौँ, परमेश्वर चाहिँ अनन्तमा जिउनुहुन्छ है। हामीलाई चाहिँ विगतको भन्दा आज सुध्रिनु आवश्यक छ, सिक्न, जान्न, डेभलप हुँदै जान, विकास हुँदै, विकसित हुँदै जान आवश्यक छ। तर परमेश्वरलाई त्यो आवश्यक छैन। परमेश्वर चाहिँ अनन्तदेखि अनन्तसम्म सिद्ध परमेश्वर हुनुहुन्छ। अनि यसले के पनि हामीलाई सान्त्वना मिल्छ भनेदेखिलाई समयको परिधिदेखि बाहिर बस्नुहुने परमेश्वरलाई हामी भरोसा गर्न सक्छौँ। हामीले हाम्रो भविष्य अथाह छ हाम्रो लागि, तर परमेश्वरले त ठुलो नक्सा माथिबाट पहिल्यै देखिसक्नु भएको छ। त्यसकारणले हामीले यो वर्तमान ठाउँमा उभिएर हाम्रो जीवनको सबै म्याप र नक्सा देखिसकेको छैनौँ यो पोजिसनबाट, तर परमेश्वरले माथिबाट हाम्रो जीवनको भविष्य, हाम्रो डेस्टिनी, हाम्रो लक्ष्य परमेश्वरले पहिल्यैबाट जानिसक्नु भएको छ। यसकारणले एउटा भनाइ पनि छ नि, मलाई भोलि के हुन्छ थाहा छैन, तर भोलि के हुन्छ भनेर जान्ने परमेश्वरलाई चाहिँ म चिन्दछु भन्ने एउटा भनाइ पनि छ है। हामी परमेश्वरलाई भर पर्न सक्छौँ। हाम्रो परमेश्वर चाहिँ समयले कन्ट्रोल गर्ने, टाइमको परिधिले बाँध्ने परमेश्वर हुनुहुन्न, उहाँ चाहिँ बाहिर हुनुहुन्छ। हाम्रो जीवन, विगत, वर्तमान, भविष्य सम्पूर्ण हाम्रो जीवनलाई परमेश्वरले एकै झलसमा हेर्नुहुन्छ अनि हामी उहाँमाथि भर पर्न सक्छौँ। युसुफको उदाहरण दिन मन लाग्यो है। युसुफलाई दाजुभाइले चाहिँ आरिस गरेर उसलाई खाल्डोमा फ्याँक्दा, उसलाई मिश्रको हातमा बेचिदिँदा युसुफले आफ्नो जीवनको पुरा नक्सा देखेको थिएन, तर परमेश्वरले त युसुफको जीवनको सम्पूर्ण नक्सालाई देखिसक्नु भएको थियो, कसरी ऊ मिश्र जानुपर्ने थियो। अनि होइन, अब्राहमसित परमेश्वरले गर्नुभएको भविष्यवाणी पुरा हुनु, परमेश्वरलाई त सबै थाहा थियो होइन, कसरी मिश्रमा गएर चाहिँ दास हुनुपर्छ इजरायलीहरू। यो विषयमा परमेश्वरले अब्राहमलाई पहिल्यै भनिसकेको कुरा हामी पाउँदछौँ। परमेश्वरले चाहिँ सबै कुरा देख्नुहुन्छ। तर युसुफ चाहिँ त्यो समय, त्यो घडीमा युसुफले चाहिँ अतालिएर त्यो परिस्थितिमा ला हो परमेश्वरले त मलाई वास्ता गर्नु हुँदैन भनेर आत्तिएर निराश भएको भएदेखिलाई चाहिँ युसुफ खडा हुन सक्थेन, तर उसको जीवन कोल्याप्स भएर जान्थ्यो, ऊ नष्ट भएर जान्थ्यो। तर युसुफले चाहिँ भविष्य नदेखे तापनि त्यस्तो सतावट कष्टमा पनि उसले परमेश्वरलाई देखेको कारणले, परमेश्वरलाई चिनेको कारणले उसले परमेश्वरमा अडिग भएर भर पर्यो अनि परमेश्वरलाई मनपर्ने कामहरू उसले गर्यो, परमेश्वरलाई मन नपर्ने कुराहरू उसले पन्सायो अनि उसले नढलिकन नलडिकन परमेश्वरमा स्थिर भएर जिरहेको थियो। अनि युसुफले आफ्नो भविष्य नदेखे तापनि उसले उसको भविष्य जान्नुहुने परमेश्वरलाई भर परेको थियो। तपाईँले मलाई पनि यही उत्साह मिल्दछ। हाम्रो परमेश्वर चाहिँ अनन्तको परमेश्वर हुनुहुन्छ। तपाईँको भविष्य उहाँको हातमा सुरक्षित छ। जय मसीह।